काठमाडौँका सबै वडामा सदस्यता अद्यावधिक भयो भन्ने म्यासेज गयो भने त्यसले अन्यत्रतिर पनि अद्यावधिक गर्न मद्दत गर्छ, सजिलो हुन्छ। अब यो अरूको काम हो भनेर लियो भने आफ्नै काम बिग्रन्छ, किनभने यो चुनावका निम्ति गरिएको, यो चुनाव जित्नका निम्ति गरिएको, भोलि हाम्रो उम्मेदवारलाई जिताउनका निम्ति गरिएको, यो सामाजिक सञ्जालभित्र गरिने प्रचारमा प्रतिस्पर्धा गर्नका निम्ति गरिएको, यो डिजिटल राजनीतिलाई काङ्ग्रेसले अपनाउनका निम्ति गरेको, आत्मसात गर्नका निम्ति गरेको, यो कुरालाई मनन गरिदिन म सबैलाई अनुरोध गर्न चाहन्छु। यहाँ हिजो नवीकरण गरेका मध्येमा कसैको अद्यावधिक गर्ने कसैको नगर्ने भन्ने हुँदैन। यहाँ कोही पनि सेलेक्टिभ हुन पाइँदैन। हिजो जिल्ला कार्यालयले जसको नवीकरण गरेको छ त्यो नवीकरण गरेका सबैको अद्यावधिक हुन्छ। नवीकरण नगरेकाहरूलाई सिस्टमले नै स्वीकार गर्दैन। त्यसैले वडा सभापतिले नवीकरण नगरेको हाल्न मिल्दैन, नयाँ मान्छेलाई अद्यावधिक गरिदिन मिल्दैन। हिजो जिल्ला कार्यालयले नवीकरण गरेको अथवा 15औं महाधिवेशनमा क्षेत्रीय सभापतिले नयाँ सदस्य भनेर इन्ट्री गरेका सदस्यहरूको मात्रै अद्यावधिक हुन्छ। त्यसैले यो नयाँ मान्छेलाई बनाउनका निम्ति गरिएको होइन, पुराना मान्छेहरूको रेकर्ड राख्नका निम्ति गरिएको। यो नयाँ भेरिएसन हो, नयाँ पोलिटिक्सको भेरिएसन चेन्ज भएको कारणले हामीले आफूलाई पनि त्यसअनुसार परिवर्तन गर्न खोजेको। ब्याङ्कको केवाइसी भरेको जस्तो हाम्रो सदस्यता भर्न खोजेको। त्यसैले यो कुरालाई त्यसअनुसार बुझिदिएर यो मेरो काम हो, मैले गर्नुपर्छ भन्ने ठानेर यो काम समयमा गरिदिन म विनम्रतापूर्वक अनुरोध गर्दै हाम्रो चिनकाजी दाईको नेतृत्वमा यहाँ साथीहरू खटिनु भएको छ। उहाँहरूले सबैतिर यहाँहरूलाई मद्दत गर्नुहुनेछ। अरू यो चाहिँ राजधानी भएको कारणले पनि प्राविधिक ज्ञान भएका थुप्रै साथीहरूलाई यसमा जोड्न सकिन्छ। यो एकदम दुर्गम ठाउँहरू जस्तो होइन, यहाँ इन्टरनेट फेसिलिटी पनि धेरै सजिलो गरी उपलब्ध छ। त्यसैले अब यो उम्मेदवार साथीहरू पनि यहाँ सबै उपस्थित हुनुहुँदो रहेनछ। म उम्मेदवार साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँ भर्खर चुनाव, मैले हिमालजीलाई देखेँ, भर्खर चुनाव लड्नु भएको छ, तपाईँको डिजिटल टिम जुन छ त्यो टिमलाई यो कामका निम्ति खटाइदिनुहोस्। त्यो टिमले यो अद्यावधिक गर्ने काममा सहयोग गरिदियोस्। हाम्रो उम्मेदवार साथीहरूलाई हामीले कतै पनि प्रतिनिधि बनाएका छैनौँ। त्यो नबनाउनको कारण तपाईँ चुनाव लडेको निर्वाचन क्षेत्रमा यो अद्यावधिक बनाउने प्रक्रियामा तपाईँ बढी सहभागी भइदिनुहुन्छ, सक्रिय भइदिनुहुन्छ भनेर हो। वडा सभापतिहरूलाई, क्षेत्रीय समितिलाई, जिल्ला समितिलाई तपाईँहरूले मद्दत गरिदिनुहुन्छ भनेर हो। त्यसकारण यसमा उम्मेदवार साथीहरूले बढी मद्दत गर्न सक्नुहुन्छ, टेक्निकल सपोर्टको व्यवस्था यहाँहरूले गरिदिन सक्नुहुन्छ। त्यसैले यो तपाईँहरूले यो भइसकेपछि थाहा हुन्छ यो कति जरुरी रहेछ। नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिले अथवा केन्द्रको डिजिटल युनिटले एउटा पोस्ट गर्यो, एकैचोटि 1 लाखले सेयर गर्ने स्थिति बन्यो भने हामीलाई यो सामाजिक सञ्जालमा कसैले हराउन सक्छ? अब अल्गोरिदमसँग लड्न सक्नु भएन भने, ब्ल्याक ह्याटसँग लड्न सक्नु भएन भने अब चुनाव जित्न सकिँदैन। त्यसैले यो तपाईँलाई जिताउनका निम्ति गरिएको, भोलि चुनाव लड्ने साथीलाई जिताउनका निम्ति गरिएको, पार्टीलाई बलियो बनाउनका निम्ति गरिएको, यो सङ्गठन विस्तार गर्नका निम्ति गरिएको, यो सानो तिनो गुटगत स्वार्थलाई ख्याल गरेर यति महत्त्वपूर्ण कुरालाई किन व्यवस्था गरिरहनु भएको छ? यो आफूलाई चाहिने, पार्टीलाई चाहिने कुरालाई किन आत्मसात गरिरहनु भएको छैन? त्यसकारण यो कुरालाई गम्भीर ढङ्गबाट बुझिदिन म अनुरोध गर्न चाहन्छु। हाम्रो तलको युनिटले गर्न चाहने हो भने, हाम्रो मेन पावर जति उपलब्ध छ त्यसले गर्न चाहने हो भने यो नहुने विषय होइन। अब त हामीले 165वटै निर्वाचन क्षेत्रमा उम्मेदवार लडायौँ। 165वटा निर्वाचन क्षेत्र मध्येमा 17वटा निर्वाचन क्षेत्रमा क्रियाशील बराबर र क्रियाशील भन्दा कम मत आयो।
एउटा निर्वाचन क्षेत्रमा यो भनिरहँदा त्यहाँको साथीहरूलाई अपमान गरे जस्तो हुँदो रहेछ, तर सत्यता त्यो हो। एउटा निर्वाचन क्षेत्रमा क्रियाशील सदस्यता 7100 छ, भोट आएको छ 4200। त्यसैले अब कसलाई कारवाही गर्नुहुन्छ? हामीले यो देखिएर अद्यावधिक गर्नुपर्छ भनेर किन भनेको हो भने समाजमा अर्कै पार्टीमा लागेको मान्छे देखिने गरी अद्यावधिक गर्न त आउँदैन होला। त्यसले पनि यो जुन अन्तै भोट हाल्ने मान्छेहरूलाई फेरि नवीकरण गर्ने कुरामा निरुत्साहित गर्छ भन्ने हामीलाई लाग्छ। अब यो थाहै नपाई गर्ने कुराको त कसले छाती चिरेर हेर्न सक्छ र? यो बेमानीको पनि पराकाष्ठ भयो। काङ्ग्रेसको सदस्य हुने, काङ्ग्रेसकै उम्मेदवारलाई भोट नहाल्ने, 365 दिन 64 दिन काङ्ग्रेस हुने, चाहिएको दिन अरू नै हुने। त्यसैले यो हाम्रो स्कुलिङमै समस्या उत्पन्न भयो।